नमस्कार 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 साथीहरू, आज विशेष दिन छ। आज हरिशयनी एकादशी अर्थात् विष्णु भगवान चाहिँ 4 महिनाका लागि योग निद्रामा जानुहुने दिन। यही दिनदेखि चतुर्मासको पनि सुरुवात हुन्छ। आजको अर्को विशेष कुरा भनेको तुलसी रोप्ने दिन पनि हो। हिन्दू धर्ममा तुलसीलाई अत्यन्त पवित्र मानिन्छ, त्यसैले आज धेरै घरहरूमा श्रद्धापूर्वक तुलसी पनि रोपिएको छ। यही अवसर पारेर म अहिले फर्पिङको शेषनारायण मन्दिरतर्फ जाँदैछु। यो मन्दिर भगवान विष्णुसँग सम्बन्धित एक प्राचीन तीर्थस्थल हो, जहाँका पवित्र पोखरीहरूमा रहेका माछाहरूमा पनि विशेष धार्मिक महत्त्व बोकिएको हुन्छ। आजको यस भ्लगमा हामी यो मन्दिरको शान्त वातावरणलाई सँगै अनुभव गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब लागौँ है त फर्पिङतिर, let's go. What I'm doing is यो यहाँ क्ल्याम्प गर्न खोजिरहेको छु मैले यति, I guess, so that यो यहाँ जाँदाखेरि okay. Hello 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 hello. झोला एकदम भारी भइरहेछ मलाई चाहिँ, पानी नपरोस् भनेको, तर यस्तो गर्मी छ कि पानी परोस् क्या, यस्तो गर्मी हुन थालेको छ, यस्तो गर्मी हुन थालेको छ। अब अफिसमा बस्दाखेरि आनन्दले एसीमा बसेर काम गर्ने बानी, गर्मी खेप्न सक्ने खुबी हराएछ हजुर, हराएछ। स्विच एक्कासी स्विच, एङ्गल स्विच भयो, यहाँबाट त्यहाँ पुग्यो। Nice one. ल चल्दिउँ चल्दिउँ। ओके, फेरि यसको पनि यहाँ स्विच हुन्छ क्या। म अहिले यहाँ भक्तपुरबाट निस्केँ होइन, अब म चाहिँ एनी how गर्मी छल्नको लागि भए पनि यो बाइकमा हिँड्दा त कम्ती पनि सर्र हावा आउँछ नि त, त्यति भए पनि चाहियो क्या। अब गरिबको घरमा एसी छैन हजुर होइन, अब हावा खानालाई भए पनि लाग्यो। चारवटा घाम लागे जस्तो भएको छ, धन्न अहिले बादलले छोपेको छ यहाँ। त्यहाँ अगाडिपट्टि पुरै चेकिङ भइरहेछ। गयो सोल्टी।
अरे बाफ्रे।
त्यो गएको थियो, झन्नै गएको थियो, त्यो गइसकेको थियो।
Wow.
ल ट्राफिक रुल्सको त धज्जी उडाइसक्यो यार नेपालीले, भ्याक। त्यो गइसकेको थियो क्या त्यो अहिलेको, त्यसलाई भगवान्ले not today भनेर मात्रै त्यो बाँच्या हो क्या। मलाई किन रिङ्गटा लागे लागे जस्तो भइरहेछ यार, कि यो बिदाको दिन निस्केर अनौठो भए हो कि मलाई पानीको कमी भए हो कि के हो यार। यहाँ अहिले बन्द गर्दैछ, बिहान अफिस जाने बेलामा यहाँबाट ल्वात्त छिर्न पाइन्थ्यो, अहिले पाइँदैन। त्यही भएर सबैजनाले त्यहीँ परबाट सर्लक्क बस्नुपर्छ। अब यहाँ चान्सै छैन, यहाँ त्यो सडक मिचेर त्यो लुवाइ लुवाइ भित्र छिरेर चान्सै छैन। प्रहरी बाटो भइसक्यो क्या अब। अरेसी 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 अरेसी, ओहो, न साइड लाइट न के, यसो हेऱ्यो म त यता गइदिन्छु, साइड लाइट त बाल्दियो, साइड लाइट, ताकि हामी जस्तो मूर्ख मानवहरूलाई थाहा होस् कि यो मान्छे बायाँ जाँदैछ भनेर। ए माङ्कल अहिले त राम्रो बनाउनु थालेछ यार, यहीँ आएर बिहे गर्ने हो एक दिन, यहीँ त हो नि होइन बिहे गर्ने, बिहे गर्न बाँकी छ, यहीँ आउने हो सर्लक्क। यहाँ त अब राम्रै नै बनाएछ, सिनेमेटिक आउने भयो। ल जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु। मलाई भोक लागेको र हो कि मलाई के किन यस्तो रिस उठिरहेको हो? त्यो घामले जुस खाइरहेको हुन्छ नि एउटा फुच्चेको टाउकोबाट, अनि एनर्जी छैन भनेर देखाउँछ नि, अनि ग्लुकोज हो कि के को एड थियो क्या त्यो, यहाँ सिधै टाउकोबाट स्ट्र लाएर घामले घुट घुट पिउँछ, त्यो लत्था लिङ्ग भए हुन्छ नि त्यो फुच्चे, सेम। म चाहिँ अहिले अब जुसको लागि रोकिएको छु किनकि म बेहोस हुन आँटिसकेँ।
Everybody is fake, everybody is fake, everybody is fake. अब यहाँ चट्ट जुस खाएर अनि बल्ल जान्छ। हेलो दाइ, एकदम फ्रेस। सर्लक्क। अब चाहिँ हामी गर्मी छल्नतिर लागिन्छ। अब चाहिँ म बाँचिसकेको छु, म बाँचिरहेको छु अब चाहिँ, किनकि मैले खाइसकेँ जुस र खाएपछि उखु जुस, मन हुन्छ खुस। अब let's go. हुस। यहाँनिर यो घर भत्किँदाखेरि ऊ त्यहाँनिर चाहिँ एउटा कृष्णको हो कि गणेशको के को फोटो बाँकी थियो क्या, सब घर भत्किएको थियो होइन, त्यहाँनिर एउटा फोटो चाहिँ बाँकी थियो क्या। अनि त्यही भएर त्यहाँ ऊ नरिवल चढाइरहेछ क्या त्यहाँ भगवान्लाई। अब त्यहाँ त्यो ठ्याक्क पाउ भयो नि त, भगवान् पाउ भयो नि त। क्याप्टेन ज्याक स्प्यारो छ एकपट्टि, एकपट्टि चाहिँ हाम्रो कुमारी भगवान् हुनुहुन्छ। अद्भुत चित्र रहेका छन्। धन्यवाद। यसलाई धुनु पनि पर्नेछ। अब सन्डे अफिस लाग्न छोडिसक्यो, अब मन्डे लाग्छ, म सन्डे धुन्छु अब यसलाई। आज स्याटरडे मात्रै हो, त्यही भएर स्याटरडे स्याटरडे ल चल्दिउँ। हामी चाहिँ अहिले यो चोभार 14 कटेर यता अगाडिपट्टि आएको छौँ। यहाँ बस्ने, मकै खाने हो, अनि त्यस पछाडि बल्ल अगाडि गन्तव्यमा अगाडि बढ्ने हो। मेरो गाउँमा यति बेला कति मकै फल्यो होलान् बारीमा। म यहाँ सहरमा मकै किनेर खाँदैछु, अल्छी भइयो। गाउँमा उ बेला एकैचोटि अगेनामा 9-10 वटा मकै हालेर सर्लक्क पोल्ने कामै मेरो हुन्थ्यो। दाँत हुन्जेल त खाने चिज हो यो। दाँत सकिसके पछाडि रहर गरेर नि गर्नुपर्छ। यहाँ मकै खाँदै गरेका मान्छेहरू चाहिँ सब हामी गाउँबाट सहर त आयौँ, तर मकैप्रतिको प्रेम भने उति नै रहिरह्यो। त्यसैले शनिबार छुट्टीको अवसर पारेर आएर मकै खाँदैछौँ यहाँ। यो हाम्रै जमात हो, यी हाम्रै भोटर हुन्।
म चाहिँ अहिले फर्पिङमा छु अनि यहाँनिर आज एकादशी भएको कारणले गर्दाखेरि चाहिँ भजन सजन एकदम बबाल चलिरहेको छ। पोखरी पनि रहेको छ, यहाँ धेरै माछाहरू रहेका छन्। त्यहाँ सेतो माछा तपाईँले देख्न पनि सक्नुहुन्छ। यहाँ धेरै भक्तजनहरूको घुइँचो पनि रहेको छ। यतापट्टि यहाँ भयङ्कर उहाँ नाच्ने कार्यक्रम भइरहेको छ। त्यहाँ भजन मण्डली, नाच्ने टोली सब त्यहीँ हुनुहुन्छ। हामी अहिले चाहिँ शेषनारायण भगवानको शेषनारायण स्थान भन्ने ठाउँमा, यो फर्पिङमा अवस्थित ठाउँमा रहेको छौँ। यहाँ एकदम जलमग्न थुप्रै पोखरीहरू रहेका छन्, माछाहरू रहेका छन्। यहाँनिर एकदम रमणीय दृश्य रहेको छ। अब आज एकादशीको दिन पनि एकदम huge importance for all of us हिन्दूजहरू। अनि धेरैजना भक्तजनहरू चाहिँ यहाँ आउनुभएको छ। रमाइलो छ जे होस् होइन। फर्पिङमा it's just लगभग 45 मिनट्स अथवा चान्चुन को राइड फ्रम भक्तपुर, अनि त्यतिमा यहाँ आइपुगिन्छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। माछाहरूभन्दा पनि the best thing about this temple is आस्था एक नम्बरमा अफकोर्स, त्यस पछाडि माछा। माथि चाहिँ यस्तो रुख रहेको छ। हाफ खिचिदिएँ ल मैले, हाफ खिचिदिएँ। तिम्रो नाम के हो?
मिलन साई।
मिलन साई। अनि तिमी कोसँग आयो यहाँ?
म र भैया।
भाइ आएको? के हेर्न आएको? माछा हेर्न आएको? सेतो माछा कस्तो लाग्यो? राम्रो लाग्यो। कति क्लासमा पढ्छौ? 3 क्लासमा। अनि मेसी कि रोनाल्डो? लास्टमा गएर कुरो मिलेन। मेसी कि रोनाल्डो? मेसी कि रोनाल्डो? गुड। सु हो पुरै। बाई। जाउँला वैकुण्ठ बेबी, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। साथीहरू, म चाहिँ यहाँ उठाउ गर्दैछु। अनि हाम्रो यहाँ मेरो उठाउको एकजना क्लाइन्ट चाहिँ भेटिसक्नु भएको छ। हजुरको घर चाहिँ कतातिर हो त बहिनी? ए, भनेपछि तपाईँको घर काठमाडौँमा हो। अनि आज कता जानुभएको थियो नि? ए, हावा खान आउनुभएको थियो। अनि मन्दिरमा भेटेको थिएँ त मैले त हजुरलाई। ए, मनको पनि शान्ति होस् अनि मन्दिरमा हावा पनि खाउँ भनेर हो।
अनि बिहे गर्नुभएको छ कि छैन हजुरले? ए, मैले पनि छैन, मैले पनि छैन। अनि घरमा कतिजना हुनुहुन्छ नि? हँ? ए, मेरो पनि 5। कस्तो मिलेको।